बिम्ब प्रतिबिम्ब।
साथ चाहिन्छ बाँच्नलाई अति टाढा नहुनु, छुटी बाँच्नलाई गाह्रो हुन्छ प्रेम गाढा नहुनु। साथ चाहिन्छ बाँच्नलाई अति टाढा नहुनु, छुटी बाँच्नलाई गाह्रो हुन्छ प्रेम गाढा नहुनु। मध्यम मार्गमा चल्नुपर्छ भन्छन् जिन्दगी, मध्यम मार्गमा चल्नुपर्छ भन्छन् जिन्दगी। फूल जस्तो सुन्दर नभए पनि काँडा नहुनु, फूल जस्तो सुन्दर नभए पनि काँडा नहुनु। साँच्चै नै प्रेम सुन्दर हुँदो रहेछ। सुन्दरता भन्नु नै प्रेम हुँदो रहेछ। त्यसैले जीवनमा आफ्ना आफन्तलाई अनुरोध गर्दै हुनुहुन्छ, फूल जस्तो सुन्दर नभए पनि काँडा नभइदिनु भनेर। साथ, सहयोग, स्नेह सबैलाई जीवनमा चाहिने तत्त्व हुन्। प्रतिमा केसी प्रवासीजीका यिनै सुललित हरफबाट आजको कार्यक्रम बिम्ब प्रतिबिम्बको उठान गर्यौं। सोमबारको यो रात्रिकालीन प्रहर मुक्तकहरूको उपवन कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा रहनुभएका सम्पूर्ण मुक्तकिला प्रेमिल मनहरूमा प्राविधिक साथी सुरेन्द्र पौड्याल र म प्रस्तुता प्रमिला गजुरेल हार्दिक हार्दिक मुक्तकिलो स्वागत गर्दछौं। तपाई हामीलाई रेडियो नेपालका सातै प्रदेशका रेडियो स्टेशन, देशभरिका एफएम रिले स्टेशनका साथै रेडियो नेपालको अनलाइन तथा आफ्नो मोबाइलमा रेडियो नेपाल एप डाउनलोड गरेर पनि संसारभर सुन्न सक्नुहुन्छ। कौरव पाण्डवहरू अझै छन्, कुरुक्षेत्र हो यो संसार। उनीहरूकै पूर्वजहरू पनि छन्, पुरुक्षेत्र हो यो संसार। कौरव पाण्डवहरू अझै छन्, कुरुक्षेत्र हो यो संसार। उनीहरूकै पूर्वजहरू पनि छन्, पुरुक्षेत्र हो यो संसार। लडाईँ मात्र कहाँ, प्रेमको सागर पनि बहन्छ धरतीमा। लडाईँ मात्र कहाँ, प्रेमको सागर पनि बहन्छ धरतीमा। गुरुहरूले सतत ज्ञान बाँड्ने गुरुक्षेत्र हो यो संसार। गुरुहरूले सतत ज्ञान बाँड्ने गुरुक्षेत्र हो यो संसार। मथुरामा श्रीकृष्णजी, अयोध्यामा राम, आखिरीमा आफैभित्र रहेछ चारधाम। मथुरामा श्रीकृष्णजी, अयोध्यामा राम, आखिरीमा आफैभित्र रहेछ चारधाम। खोजी हिँड्यौं भगवान मूर्ति मन्दिरमा, खोजी हिँड्यौं भगवान मूर्ति मन्दिरमा, भगवानको दर्शन गर्न हृदयमा जाम, भगवानको दर्शन गर्न हृदयमा जाम। फेरि पनि प्रतिमा केसी प्रवासीजीकै अन्य केही थान मुक्तकलाई साभार गरे। यस अर्थमा यहाँहरूले अनुमान लगाइसक्नु भएको होला, आज म प्रतिमा केसी प्रवासीजीका मुक्तकहरूलाई नै कार्यक्रम अवधिभर बोल्नेछु। 1112 मुक्तक थानहरू संग्रहित यस मुक्तक संग्रहभित्रकै बढी भन्दा बढी मुक्तकलाई आज वाचन गर्ने कोसिस गर्नेछु। साधु चोर धनी गरिबमा पनि छ ईश्वर, ब्रह्मा विष्णु महाशिवमा पनि छ ईश्वर। साधु चोर धनी गरिबमा पनि छ ईश्वर, ब्रह्मा विष्णु महाशिवमा पनि छ ईश्वर। लाखौं लाख आँखा छन् कहाँ छैन ऊ, लाखौं लाख आँखा छन् कहाँ छैन ऊ। सर्वत्र जडमा छ जीवमा पनि छ ईश्वर, सर्वत्र जडमा छ जीवमा पनि छ ईश्वर। आत्मा के हो र परमात्मा के हो जान्न पाए पुग्छ। हृदयले भनेको हरेक कुरा सुन्न मान्न पाए पुग्छ। आत्मा के हो र परमात्मा के हो जान्न पाए पुग्छ। हृदयले भनेको हरेक कुरा सुन्न मान्न पाए पुग्छ। मुक्ति चाहिन्न मोक्ष पनि माग्दिन म भगवानसँग, मुक्ति चाहिन्न मोक्ष पनि माग्दिन म भगवानसँग। आफ्नै आत्माले आफैलाई धन्य ठान्न पाए पुग्छ, आफ्नै आत्माले आफैलाई धन्य ठान्न पाए पुग्छ। प्रवासी मन मुक्तक संग्रहभित्रकै केही थान मुक्तकलाई साभार गरे। मुसिकोट नगरपालिका 1 बगाहा गुल्मीमा पिता स्वर्गीय तुलसीराम जेसी र पार्वती विष्टको कोखबाट प्रतिमा केसी प्रवासीजीको जन्म भएको हो। लामो समयदेखि रेडियो युकेमा रहनुभएकी मुक्तककार प्रतिमा केसीले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। यो मुक्तक संग्रह प्रवासी मनमा उत्पन्न तीता मिठा अनुभवहरूको संग्रह हो भन्दा फरक नपर्ला। स्वदेशप्रतिको प्रेम, समसामयिक नेपाली राजनीति, सामाजिक विकृति, नारी शोषण, चाडपर्व र धार्मिक तथा आध्यात्मिक विषयमा मुक्तकको चतुष्पदीय सिद्धान्तमा निहित रही लेखिएका छन् यसमा मुक्तकहरू। मुक्तकमा उहाँको शब्दचयन, बिम्ब, प्रतीक र भावावेश उत्तिकै सशक्त रहेको मैले पाएँ। अत्यन्तै सुन्दर छन् मुक्तकहरू र उत्तिकै पठनीय पनि छन्। थाहा छैन आजको यो बसाइमा कति मुक्तकलाई जोड्न सक्छु भनेर। अब फेरि म प्रतिमाजीकै अन्य केही थान मुक्तक सुनाउँछु। आफूले खाएको नुन बिर्सनुहुन्न, अरूले लाएको गुण बिर्सनुहुन्न। आफूले खाएको नुन बिर्सनुहुन्न, अरूले लाएको गुण बिर्सनुहुन्न। जीवन सधैँ जुनेली कहाँ हुन्छ र, जीवन सधैँ जुनेली कहाँ हुन्छ र, अँधेरी आउँदैमा जुन बिर्सनुहुन्न, अँधेरी आउँदैमा जुन बिर्सनुहुन्न। मान्छे बेचेर कमाइएको कालो धन यही छन्, मान्छेलाई मान्छे बनाउने सन्तजन यही छन्। मान्छे बेचेर कमाइएको कालो धन यही छन्, मान्छेलाई मान्छे बनाउने सन्तजन यही छन्। हाम्रो कल्पनामा समेत नआएका सलाम योग्य, हाम्रो कल्पनामा समेत नआएका सलाम योग्य, मान्छेकै सहयोगमा समर्पित उच्च मन यही छन्, मान्छेकै सहयोगमा समर्पित उच्च मन यही छन्। आज सत्य र इमानको परिभाषा बदलिएको छ। मातेको जस्तै देख्छु ऊ अवश्य सुरा पिएको छ। आज सत्य र इमानको परिभाषा बदलिएको छ। मातेको जस्तै देख्छु ऊ अवश्य सुरा पिएको छ। जात, धर्म, नाम र दामको पछि लाग्ने हामीलाई, जात, धर्म, नाम र दामको पछि लाग्ने हामीलाई यस कुरूप समयले केही त शिक्षा दिएको छ। यस कुरूप समयले केही त शिक्षा दिएको छ। सच्याउनु पर्ने त हाम्रा स्वभाव र प्रवृत्ति हजार छन्, विज्ञानमाथि पनि संस्कार र संस्कृति सवार छन्। सच्याउनु पर्ने त हाम्रा स्वभाव र प्रवृत्ति हजार छन्, विज्ञानमाथि पनि संस्कार र संस्कृति सवार छन्। जीवन जगत बुझ्नुहोस् एकचोटि मनभित्र फर्किनुहोस्, जीवन जगत बुझ्नुहोस् एकचोटि मनभित्र फर्किनुहोस्। वेद पुराण उपनिषद गीता हेर्नुहोस् धृति अपार छन्। वेद पुराण उपनिषद गीता हेर्नुहोस् धृति अपार छन्। ठोकिन्छ पत्थरहरूमा बेला बेला टुक्रिन्छ जिन्दगी, भावको धागोले मनमा नै सिलाउँछु उध्रिन्छ जिन्दगी। ठोकिन्छ पत्थरहरूमा बेला बेला टुक्रिन्छ जिन्दगी, भावको धागोले मनमा नै सिलाउँछु उध्रिन्छ जिन्दगी। सपनाकै सिरानी सपनाकै बिहानी बनाउन खोज्छु, सपनाकै सिरानी सपनाकै बिहानी बनाउन खोज्छु। सरल रेखा कोर्छु म वक्र रेखामा गुज्रिन्छ जिन्दगी, सरल रेखा कोर्छु म वक्र रेखामा गुज्रिन्छ जिन्दगी। जिन्दगी आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र प्रतिमाजी? त्यसो त प्रतिमाजीले पहिले नै साहित्यमा आफ्नो पहिचान बनाइसक्नु भएको छ। उहाँका थुप्रै कृतिहरू प्रकाशन भइसकेका छन्। हाइकु, मुक्तक, गजल, भजन र कविताहरू विभिन्न पत्रपत्रिकामा प्रकाशित हुन्छन्। उहाँका अन्य कृतिहरूमा अक्षरहरूको पिरामिड, प्रवासका अक्षरहरू र गजल गंगा सामूहिक गजल संग्रह, बेलायतमा नेपाली कवि र कविताहरू, थेम्सका काव्यिक छालहरू सामूहिक कविता संग्रह, मुक्तक महक 2074, मुक्तक माधुर्य 2074, नेपाली मुक्तकमा नारी हस्ताक्षर 2076, प्रणय मुक्तक बेलायत विशेषाङ्क मुक्तक सागर त्रैमासिक 2078 सामूहिक मुक्तक संग्रह, म्युजिक भिडियो हिम्मत, संयोग एल्बम संयुक्त भजन संग्रह आदि रहेका छन्। आवरण शिल्पीमा रमेश पौडेलले बडो गजबले तस्बिर प्रस्तुत गर्नुभएको छ।
तस्बिरमा पौडेलले विश्व भूगोलमा लन्डनको अवस्थितिलाई जनाउन खोज्नु भएको देखिन्छ। नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखाले यसलाई प्रकाशनमा ल्याए। प्रकाशकीयका हिसाबले नेपाल मुक्तक प्रतिष्ठान बेलायतका अध्यक्ष दुर्गा प्रसाद पोखरेलले सक्रिय सर्जकको नवीनतम मुक्तक संग्रह प्रवासी मनले सहृदय पाठकहरूको मन जित्नेछ। मुक्तकार केसीको सुस्वास्थ्य, दीर्घायु, सृजनात्मक नैरन्तर्य एवं साहित्यिक उन्नयनको शुभकामना व्यक्त गर्नुभएको छ। यसै गरी वरिष्ठ साहित्यकार सरुभक्तजीले प्रवासी प्रतिमाजीको आवरणभित्र पूर्ण रूपले स्वदेशी मन स्पन्दित छ भन्ने प्रमाण उनका यी मुक्तकहरूले दिन्छन्। प्रवासीको लेखन क्षमता अरू उर्वर बन्दै जाओस् भनेर शुभकामना व्यक्त गर्नुभएको छ। विदेशको व्यस्त कामकाजी दैनिकीमाथि घर गृहस्थी सम्हालेर सन्तानलाई हुर्काएर यसरी साहित्य सेवालाई समय दिनु र निरन्तर लेखिरहनु पनि आश्चर्यको कुरा हो। 1112वटा थान बोकेको मुक्तक संग्रह यतिकै पनि उदाहरणीय र सराहनीय कुरा भइहाल्यो। मुक्तक स्वयंमा श्रुति मधुर कला र ज्यादै सम्प्रेषणीय माध्यम भएको कारणले मुक्तकको लोकप्रियता झन्झन बढ्दै गएको अवस्थामा मुक्तककारहरू पनि सोही अनुपातमा बढिरहेका छन्। प्रतिमा केसी बहिनीको प्रवासी मन मुक्तक संग्रह नेपाली साहित्यको निम्ति एउटा कोसेढुङ्गा साबित होस् भन्ने कामना प्रसिद्ध साहित्यकार उषा शेरचनजीले गर्नुभएको छ। यसै गरी नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोने ढिलो आयो तर बेजोड र आफ्नै नयाँ मानक पहिचान सहित आयो भन्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, मुक्तकहरूमा आध्यात्मिक चिन्तन, जीवनको क्षणभङ्गुरता र शून्यबोध पढ्न पाइन्छ भने मुक्तकार अनुप्रासमा पनि त्यत्तिकै सफल शिल्पी देखिन्छन्। कृतिको सफलतासँगै मेरो मुक्तक राख्ने मुक्तकिलो शुभकामना पनि। कृतिभित्र नेपाली राजदूतावास, शहीद नारायण पोखरेल रामापुर क्याम्पस, प्राध्यापक डाक्टर कुसुमाकर नेउपाने, कवि कलाकार रमेश पौडेल, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज युकेका अध्यक्ष राज श्रेष्ठ, नेपाल मुक्तक प्रतिष्ठान अमेरिकाका अध्यक्ष आनन्द श्रेष्ठ, हात्तीमालो साहित्य संगम काठमाडौँका अध्यक्ष सुनिल अधिकारी, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष आर्यन अधिकारी, नेपाल मुक्तक प्रतिष्ठान कोशी प्रदेश शाखाका अध्यक्ष बाबुराम पोखरेल, मुक्तक सागरकी सम्पादक निशा केसी, नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखाका सल्लाहकार डाक्टर रूपक श्रेष्ठ लगायतले शुभकामना दिनुभएको छ। अब फेरि प्रतिमाजीका केही अन्य थान मुक्तकलाई बोल्छु। आवश्यक अनावश्यक सबै थोक लिँदा रहेछौँ हामी, आफूले आफैलाई धेरै दुःख पीडा दिँदा रहेछौँ हामी। आवश्यक अनावश्यक सबै थोक लिँदा रहेछौँ हामी, आफूले आफैलाई धेरै दुःख पीडा दिँदा रहेछौँ हामी। फर्केर हेरौँ एक फेर सुख सुविधा शान्तिको आशमा, फर्केर हेरौँ एक फेर सुख सुविधा शान्तिको आशमा, दुखै दुःखको चक्रमा घुम्दा घुम्दै सकिँदा रहेछौँ हामी, दुखै दुःखको चक्रमा घुम्दा घुम्दै सकिँदा रहेछौँ हामी। कहाँ हुँदैन सुन्दरता बल बुद्धि बाजा तबेलामा हुन्छ, मन मस्तिष्क हृदय सरस्वती बसेको गलामा हुन्छ। कहाँ हुँदैन सुन्दरता बल बुद्धि बाजा तबलामा हुन्छ, मन मस्तिष्क हृदय सरस्वती बसेको गलामा हुन्छ। बिन्ती छ सुन्दरताको लोभमा नाङ्गो नबनौ नारीहरू, बिन्ती छ सुन्दरताको लोभमा नाङ्गो नबनौ नारीहरू, मान्छे हुनुको सुन्दरता जीवन जिउने कलामा हुन्छ, मान्छे हुनुको सुन्दरता जीवन जिउने कलामा हुन्छ। स्वतन्त्र समयलाई कारागार बनाइदिन्छ प्रेमले, ढुङ्गे मनलाई पनि हाहाकार बनाइदिन्छ प्रेमले। स्वतन्त्र समयलाई कारागार बनाइदिन्छ प्रेमले, ढुङ्गे मनलाई पनि हाहाकार बनाइदिन्छ प्रेमले। मनको भित्ता भित्तामा रङ्गीन आकारहरू कोरेर, मनको भित्ता भित्तामा रङ्गीन आकारहरू कोरेर, सपनालाई साकार मन आभार बनाइदिन्छ प्रेमले, सपनालाई साकार मन आभार बनाइदिन्छ प्रेमले। कसैमा समर्पित हुनु, सेवा सहयोगमा जुट्नु पनि प्रेम हो। सकारात्मक नकारात्मक भाव उठ्नु फुट्नु पनि प्रेम हो।
कसैमा समर्पित हुनु, सेवा सहयोगमा जुट्नु पनि प्रेम हो। सकारात्मक नकारात्मक भाव उठ्नु फुट्नु पनि प्रेम हो। धनसँग प्रेम हुनेले धन लुट्छन् र मनसँग प्रेम हुनेले मन। धनसँग प्रेम हुनेले धन लुट्छन् र मनसँग प्रेम हुनेले मन। संसारसँग बाँधिनु प्रेम हो, संसारबाट छुट्नु पनि प्रेम हो। संसारसँग बाँधिनु प्रेम हो, संसारबाट छुट्नु पनि प्रेम हो। संसारमा प्रेमका हजारौं हजार अवतार हुन्छ, अचानो पनि प्रेम हुन्छ, उही प्रेम तरवार हुन्छ। संसारमा प्रेमका हजारौं हजार अवतार हुन्छ, अचानो पनि प्रेम हुन्छ, उही प्रेम तरवार हुन्छ। शरीरको आसक्ति मात्र केवल नबुझौं प्रेमलाई, शरीरको आसक्ति मात्र केवल नबुझौं प्रेमलाई। प्रेमको नाम सत्य हो, सत्य सधैँ दमदार हुन्छ। प्रेमको नाम सत्य हो, सत्य सधैँ दमदार हुन्छ। तिमी नबोल्दा मेरो मुटु पटक पटक चिसिएको छ, रहरको जाँतोमा कयौं सपना पनि त पिसिएको छ। तिमी नबोल्दा मेरो मुटु पटक पटक चिसिएको छ, रहरको जाँतोमा कयौं सपना पनि त पिसिएको छ। प्रेमको लत बस्यो आहत चाहत छुट्याउन सक्दिन, प्रेमको लत बस्यो आहत चाहत छुट्याउन सक्दिन। मेरो जिन्दगीको लयमा तिम्रो सुगन्ध मिसिएको छ, मेरो जिन्दगीको लयमा तिम्रो सुगन्ध मिसिएको छ। कहिले छता छुल्ल भरिन्छु, कहिले रित्तिन्छु भित्रभित्रै, कहिले फल लागे जस्तो कहिले निख्रिन्छु भित्रभित्रै। कहिले छता छुल्ल भरिन्छु, कहिले रित्तिन्छु भित्रभित्रै, कहिले फल लागे जस्तो कहिले निख्रिन्छु भित्रभित्रै। संसार हेर्छु संस्कार हेर्छु, हृदयको कुरा बुझ्दैन मनले। संसार हेर्छु संस्कार हेर्छु, हृदयको कुरा बुझ्दैन मनले। कहिले उदाउँछु सूर्य झैँ गोधुली झैँ सिद्धिन्छु भित्रभित्रै, कहिले उदाउँछु सूर्य झैँ गोधुली झैँ सिद्धिन्छु भित्रभित्रहरू। तपाई रेडियो नेपाल सुन्दै हुनुहुन्छ र आज हामी तपाईलाई मुक्तक संग्रह प्रवासी मनभित्रका मुक्तकहरू नै सुनाइरहेका छौं र साथमा मुक्तककार प्रतिमा केसी प्रवासीजीका बारेमा पनि थोरै थोरै चर्चा गरिरहेका छौं। केही प्रेममय मुक्तक सुनाए, केही संस्कृतिप्रति लक्षित मुक्तक सुनाए, नारीको अवस्था र शक्ति, भाग्य, घरदेशको माया र परदेशको पीडा पनि सुनाए। राष्ट्र र जीवनका बारेमा सटिक ढंगले प्रकाश पारिएका मुक्तकहरू पनि अब सुनाउँदैछु। यस्तै यी विविध पक्षमा लेखिएका मुक्तकहरू थुप्रै थुप्रै छन्। अबका लागि फेरि म प्रवासीजीका अन्य केही थान मुक्तक सुनाउँछु। तिमी बिना कुनै दिन रात ढल्दै ढल्दैन मेरो, हुरी आउँछ निप्छ मनको दियो जल्दैन मेरो। तिमी बिना कुनै दिन रात ढल्दै ढल्दैन मेरो, हुरी आउँछ निप्छ मनको दियो जल्दैन मेरो। पूजाको आरती मेरो सारथी हौ तिमी बिना, पूजाको आरती मेरो सारथी हौ तिमी बिना। मरे तुल्य हुन्छु म जिन्दगी चल्दै चल्दैन मेरो, मरे तुल्य हुन्छु म जिन्दगी चल्दै चल्दैन मेरो। संसार अट्ने प्रेमको ठुलो घेरा छ मनभित्र, पुलकित पार्ने उनकै सुन्दर डेरा छ मनभित्र। संसार अट्ने प्रेमको ठुलो घेरा छ मनभित्र, पुलकित पार्ने उनकै सुन्दर डेरा छ मनभित्र। न तेरा मेरा छ न अँधेरा छ उनको बसेरामा, न तेरा मेरा छ न अँधेरा छ उनको बसेरामा। झुल्किन्छ जुन घाम सधैँ सबेरा छ मनभित्र, झुल्किन्छ जुन घाम सधैँ सबेरा छ मनभित्र। बोल्नेहरूको नै तितो बिक्छ पीठो बिक्छ, हेर्नुहोस् बजारमा रिठो बिक्छ गिठो बिक्छ। बोल्नेहरूको नै तितो बिक्छ पीठो बिक्छ, हेर्नुहोस् बजारमा रिठो बिक्छ गिठो बिक्छ। सामान्य मान्छेमा स्वार्थ हुँदैन पहुँच हुँदैन, सामान्य मान्छेमा स्वार्थ हुँदैन पहुँच हुँदैन। सोझाको न धितो बिक्छ न मिठो बिक्छ, सोझाको न धितो बिक्छ न मिठो बिक्छ। फरिएपछि कठै पिँध बिर्सन्छन् मान्छेहरू, यो मान्छेको स्वभाव नै यस्तै हुँदो रहेछ। अभिमानको लेउमा चिप्लन्छन् मान्छेहरू। फरिएपछि कठै पिँध बिर्सन्छन् मान्छेहरू, अभिमानको लेउमा चिप्लन्छन् मान्छेहरू। धरतीमा यस्तो अद्भुत प्राणी सायदै होला, धरतीमा यस्तो अद्भुत प्राणी सायदै होला, सियो पसेर मुसल निस्कन्छन् मान्छेहरू, सियो पसेर मुसल निस्कन्छन् मान्छेहरू। समयलाई सम्झनाको बिउ दुई चार दाना छोड्नु छ, मुरी वा पाथी नसके पनि दुई चार बाना छोड्नु छ। समयलाई सम्झनाको बिउ दुई चार दाना छोड्नु छ, मुरी वा पाथी नसके पनि दुई चार माना जोड्नु छ। पति पुत्र प्रियजन पृथ्वी पानी र प्रकृति प्रति प्रेमार्थ, पति पुत्र प्रियजन पृथ्वी पानी र प्रकृति प्रति प्रेमार्थ, धरती छोडेर जाँदा कोसेली दुई चार पाना छोड्नु छ, धरती छोडेर जाँदा कोसेली दुई चार पाना छोड्नु छ। कति सशक्त हरफ लेख्नुभएछ प्रवासीजीले। प्रवासीजी परदेशमा हुनुहुन्छ, साहित्यमा क्रियाशील पनि हुनुहुन्छ। साहित्यमा क्रियाशील त हुनुहुन्छ नै, जानकारीका लागि यहाँहरूलाई बताइहाल्छु, प्रतिमाजी प्रतिमा कुमार फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ। यसै गरी नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखाको उपाध्यक्ष, अनेसास बेलायत च्याप्टरको कोषाध्यक्ष, नेपाल मुक्तक प्रतिष्ठान साहित्य पोस्टको आजीवन सदस्य, हाम्रो मजेरी साहित्य प्रतिष्ठान चितवनको विशिष्ट सदस्य, साहित्य संगम बेलायतको संस्थापक सदस्यका रूपमा आफ्नो क्रियाशील भूमिका निभाइरहनु भएको छ। यसै गरी अनेसास बेलायतद्वारा उहाँलाई सन् 2021मा सुप्रमा पुरस्कार प्रदान गरिएको थियो। जीवन जिउने क्रममा जन्मभूमि छोडियो, कर्मभूमिमा कर्मको प्रकृति पनि बदलियो, तर पनि परिवारको दरिलो र भरोस लाग्दो साथले उहाँलाई यस क्षेत्रमा निरन्तर अघि बढाइरह्यो। डायस्पोरिक साहित्यमा अनेसास बेलायत च्याप्टर सुप्रमा इप्रमाबाट पुरस्कृत उहाँको कृति पानीको विद्रोह पृथ्वीनारायण क्याम्पस पोखराको नेपाली विभागबाट स्वीकृत भएर स्नातकोत्तर तहको शोधकार्यमा सूचीकृत समेत भएको छ। कृतिभित्र नेपाली भाषा, नेपाली भेष, कृतिभित्र मुक्तकारले भाषा भेषमा बोल्नु भएको छ, चाडपर्वमा रमाउनु भएको छ, नेपाली संस्कृतिलाई प्रतिबिम्बित गर्न पनि खोज्नु भएको छ। आध्यात्मिक आलोकका चिन्तनहरूलाई त मैले केही बेर अगाडि प्रस्तुत पनि गरिसकेँ। हाम्रो सामाजिक परिवेश, पितृसत्तात्मक समाजमा पीडित महिला आवाज, नारी हुनुका पीडा, परदेशमा बसेर घरदेशको यादले सताएको कुराहरूलाई मुखरित गर्ने प्रयास मुक्तकारले गर्नुभएको छ। साँच्चै नै यो मुक्तकारको अन्तर्मनको अभिव्यक्ति हो। मार्सी धान रोप्ने खेतका मकै भाँचिन्थ्यो असारमा, घरको यादले सताएछ। बिउ गोड्दै धान रोप्दै मिलेर नाचिन्थ्यो असारमा। मार्सी धान रोप्ने खेतका मकै भाँचिन्थ्यो असारमा, बिउ गोड्दै धान रोप्दै मिलेर नाचिन्थ्यो असारमा। दही चिउरा खानु भन्थे असार 15मा झरीमा रुजी, दही चिउरा खानु भन्थे असार 15मा झरीमा रुजी। खेती लाउने स्याहार्ने चटारोमा बाँचिन्थ्यो असारमा, खेती लाउने स्याहार्ने चटारोमा बाँचिन्थ्यो असारमा। आँप आरू र आरू बखडा भुलाउने साकुरा फुल्दछन् यहाँ, कृत्रिम सहरमा प्राकृतिक हिमाल टाकुरा फुल्दछन् यहाँ। आँप आरू र आरू बखडा भुलाउने साकुरा फुल्दछन् यहाँ, कृत्रिम सहरमा प्राकृतिक हिमाल टाकुरा फुल्दछन् यहाँ। चाहे नचाहे पनि विकासको अन्तिम गन्तव्य विनाश हो, चाहे नचाहे पनि विकासको अन्तिम गन्तव्य विनाश हो। अनेक जाल रच्ने फस्ने मान्छे रूपी माकुरा झुल्दछन् यहाँ, अनेक जाल रच्ने फस्ने मान्छे रूपी माकुरा फुल्दछन् यहाँ। संस्कार संस्कृति हाम्रो पहिचान हो, मेट्नु हुँदैन। राष्ट्र राष्ट्रियता हाम्रो स्वाभिमान हो, मेट्नु हुँदैन। संस्कार संस्कृति हाम्रो पहिचान हो, मेट्नु हुँदैन। राष्ट्र राष्ट्रियता हाम्रो स्वाभिमान हो, मेट्नु हुँदैन। आफैलाई ठग्छौँ अरूको लहै लहैमा बग्छौँ हामी, आफैलाई ठग्छौँ अरूको लहै लहैमा बग्छौँ हामी। परम्परा युग र युग जोड्ने दोभान हो, मेट्नु हुँदैन। परम्परा युग र युग जोड्ने दोभान हो, मेट्नु हुँदैन। कहाँ छ र बस्न मन आफ्नै स्वाभिमान गुमाएर, नेपाल र नेपाली हुँ भन्ने हाम्रो पहिचान गुमाएर। कहाँ छ र बस्न मन आफ्नै स्वाभिमान गुमाएर, नेपाल र नेपाली हुँ भन्ने हाम्रो पहिचान गुमाएर। भिड्नु पर्छ सयौं देश अनेक भाषाका मान्छेसँग, भिड्नुपर्छ सयौं देश अनेक भाषाका मान्छेसँग, हिँड्नुपर्छ विचारको ठुलो आलिसान गुमाएर, हिँड्नुपर्छ विचारको ठुलो आलिसान गुमाएर। सायद छिट्टै देश फर्किने तयारीमा हुनुहुन्छ जस्तो छ। मन शान्ति हुँदैन परदेशमा सुख सुविधा भए पनि, देश प्यारो हुन्छ नागरिकलाई जति दुविधा भए पनि। मन शान्ति हुँदैन परदेशमा सुख सुविधा भए पनि, देश प्यारो हुन्छ नागरिकलाई जति दुविधा भए पनि। सुख र सुविधाको लागि पराईको दास बन्नुभन्दा, सुख र सुविधाको लागि पराईको दास बन्नुभन्दा स्वाभिमानी नै बेस आफ्नै देशमा कुविधा भए पनि, स्वाभिमानी नै बेस आफ्नै देशमा कुविधा भए पनि। हिँडेका छन् विदेश आफ्नै साहसमा नेपालीहरू, राम्रो मिठो र मसिनोको ढाडसमा नेपालीहरू। हिँडेका छन् विदेश आफ्नै साहसमा नेपालीहरू, राम्रो मिठो र मसिनोको ढाडसमा नेपालीहरू। धेरै असुरक्षित छ परदेश रोजगारीको लागि, धेरै असुरक्षित छ परदेश रोजगारीको लागि। फर्किनुपर्छ कहिले कठै बाकसमा नेपालीहरू, फर्किनुपर्छ कहिले कठै बाकसमा नेपालीहरू। मातृभूमि फर्किन्छु केही काम सकार भएपछि, नुन तेल खाने सानोतिनो रोजगार भएपछि। मातृभूमि फर्किन्छु केही काम सकार भएपछि, नुन तेल खाने सानोतिनो रोजगार भएपछि। इच्छा विपरीत रोकिएको छु परदेशमा साथी, इच्छा विपरीत रोकिएको छु परदेशमा साथी। देशको घिनलाग्दो राजनीतिले दोधार भएपछि, देशको घिनलाग्दो राजनीतिले दोधार भएपछि। प्रवासीजीका मुक्तकहरूका तुकमा पूर्ण, आंशिक तथा एकाक्षरी गरी विविध अनुप्रासयुक्त मुक्तकहरूलाई बोले। नारीवादी आवाजहरू त बुलन्द छन् नै, धेरै हरफहरू मानवतावादी वकालतका छन्। परदेशमा तन र घरदेशमा मन भएकोले पनि हुन सक्छ उहाँलाई घरदेशको चिन्ताले सताउँदो रहेछ। प्रणयका सूत्रहरू र प्रणय पथका उतार चढावहरू उराल्दै गर्दा तीक्ष्ण स्वाद र भावको तीव्र सम्प्रेषणको सामर्थ्य स्पष्टै देखिन्छ। सामर्थ्यले कला र भावको घनत्व बढाउने काम गरेको देखिन्छ। मुक्तकार कतै छाती चिरेर रामलाई देखाउनुहुन्छ, कतै हनुमानलाई देखाउनुहुन्छ। गहन भाव र सम्प्रेषणयुक्त मुक्तकहरू बोलिरहँदा अब कति थान मुक्तकलाई जोड्न सक्छु थाहा छैन। अब फेरि म प्रतिमाजीकै अन्य केही थान मुक्तकलाई जोड्छु। प्रेमको सुन्दर लीला रचेर आमा बनाइदिए, बुझेनन् छोराछोरीले वृद्ध आश्रम पठाइदिए। प्रेमको सुन्दर लीला रचेर आमा बनाइदिए, बुझेनन् छोराछोरीले वृद्ध आश्रम पठाइदिए। विषय वासना र संसारमा भगवान खोज्छौँ, विषय वासना र संसारमा भगवान खोज्छौँ। भगवानले आफ्नो घर हाम्रो हृदय गराइदिए, भगवानले आफ्नो घर हाम्रो हृदय गराइदिए। झरी पर्दा बाढी आउँदा यता भत्किरहन्छु म, खडेरीमा उता आगो यता सल्किरहन्छु म। झरी पर्दा बाढी आउँदा यता भत्किरहन्छु म, खडेरीमा उता आगो यता सल्किरहन्छु म। सपना र समाचारले ऐठन पार्छन् हरेक रात, सपना र समाचारले ऐठन पार्छन् हरेक रात। उता देशमा चाडपर्व यता झस्किरहन्छु म, उता देशमा चाडपर्व यता झस्किरहन्छु म। खोलेलाई भात बनाउन मानवबाट मुरी कमाउँदैछु, पुरानै घरको भत्केको गाह्रो टाली धुरी बनाउँदैछु। खोलेलाई भात बनाउन मानवबाट मुरी कमाउँदैछु, पुरानै घरको भत्केको गाह्रो टाली धुरी बनाउँदैछु। भावना छामी हेर्नु भूगोलमा मात्र कहाँ हुन्छ देश, भावना छामी हेर्नु भूगोलमा मात्र कहाँ हुन्छ देश। साहित्यको पुल हाली परदेशको दूरी घटाउँदैछु, साहित्यको पुल हाली परदेशको दूरी घटाउँदैछु। थरी थरी खाना छ यहाँ तिहुन र आँटो सम्झिन्छु, काँडा बिच्दै ठेस लाग्दै हिँडेको बाटो सम्झिन्छु। थरी थरी खाना छ यहाँ तिहुन र आँटो सम्झिन्छु, काँडा बिच्दै ठेस लाग्दै हिँडेको बाटो सम्झिन्छु। भौतिक सुविधा सम्पन्न यो सुन्दर सहरमा पनि, भौतिक सुविधा सम्पन्न यो सुन्दर सहरमा पनि खै किन हो मेरै देशको धुलो माटो सम्झिन्छु, खै किन हो मेरै देशको धुलो माटो सम्झिन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भएर होला नि प्रतिमाजी।
साग सिस्नो जिम्मु कोदो रोटी किन पकाउँथ्यो देश बिर्सेको भए। साडी चोलो दौरा सुरुवाल टोपी किन लगाउँथ्यो देश बिर्सेको भए। साग सिस्नो जिम्मु कोदो रोटी किन पकाउँथ्यो देश बिर्सेको भए। साडी चोलो दौरा सुरुवाल टोपी किन लगाउँथ्यो देश बिर्सेको भए। केही न केही पक्कै दिएका छन् मन र छातीमा देश बोकेर हिँड्नेले। केही न केही पक्कै दिएका छन् मन र छातीमा देश बोकेर हिँड्नेले। दशैं तिहार लोसार छठ माघे किन मनाउँथ्यो देश बिर्सेको भए। दशैं तिहार लोसार छठ माघे किन मनाउँथ्यो देश बिर्सेको भए। भन्नेले जे जे भनिरहुन् गाँस काटेर देशको दूर दराज गराउँदैछौँ। परदेशमा पनि आस्था अनुसार गीता बाइबल नवाज पढाउँदैछौँ। भन्नेले जे जे भनिरहुन् गाँस काटेर देशको दूरदराज गराउँदैछौँ। परदेशमा पनि आस्था अनुसार गीता बाइबल नवाज पढाउँदैछौँ। जातबाट माथि उठेर देश चलाएका हुन् हाम्रा पुर्खाहरूले उहिले। जातबाट माथि उठेर देश चलाएका हुन् हाम्रा पुर्खाहरूले उहिले। समयले मागेपछि के को संकोच, यता हामी समाज बनाउँदैछौँ। समयले मागेपछि के को संकोच, यता हामी समाज बनाउँदैछौँ। केही थान मुक्तकहरूलाई वाचन गरे। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब म अन्य केही थान मुक्तक वाचन गर्छु र अन्तिममा एक साङ्गीतिक धुन छोड्छु। आफू हारेर पनि सन्तानलाई जीवन दिने दाता हुन् बा, मानव रूपी सुन्दर पुस्तकलाई सुरक्षा गर्ने गाता हुन् बा। आफू हारेर पनि सन्तानलाई जीवन दिने दाता हुन् बा, मानव रूपी सुन्दर पुस्तकलाई सुरक्षा गर्ने गाता हुन् बा। गाजिउन् झाङ्गिउन् छोराछोरीहरू भन्ने चाहना बोक्ने, गाजिउन् झाङ्गिउन् छोराछोरीहरू भन्ने चाहना बोक्ने, धरतीमा हुन्जेल कहिल्यै नटुङ्गिने रगतको नाता हुन् बा। धरतीमा हुन्जेल कहिल्यै नटुङ्गिने रगतको नाता हुन् बा। परदेशमा पसिना बगाइरहेछु घरदेश सम्झिन्छु, इष्टमित्र गाउँ घर माटो त्यही परिवेश सम्झिन्छु। परदेशमा पसिना बगाइरहेछु घरदेश सम्झिन्छु, इष्टमित्र गाउँघर माटो त्यही परिवेश सम्झिन्छु। कसरी भनौँ भूगोलमा बाँच्नेलाई भावनाको कुरा, कसरी भनौँ भूगोलमा बाँच्नेलाई भावनाको कुरा, पहिरो जान्छ पहाड डुबान हुन्छ मधेस सम्झिन्छु। पहिरो जान्छ पहाड डुबान हुन्छ मधेस सम्झिन्छु। साक्षात भगवानलाई फूल टिपेर चढाउन मन छ, पाउमुनि धरतीको धुलो निधारमा लगाउन मन छ। साक्षात भगवानलाई फूल टिपेर चढाउन मन छ, पाउमुनि धरतीको धुलो निधारमा लगाउन मन छ। रोएँ हाँसे आफ्नो पराई सबै चिनियो जिन्दगीमा, रोएँ हाँसे आफ्नो पराई सबै चिनियो जिन्दगीमा। संसार पनि हेरियो अब आफूभित्र हराउन मन छ, संसार पनि हेरियो अब आफूभित्र हराउन मन छ। म धुरीको कुरा गर्छु तिमी पालीको कुरा गर्छौ, म बिउको कुरा गर्छु तिमी बालीको कुरा गर्छौ। म धुरीको कुरा गर्छु तिमी पालीको कुरा गर्छौ, म बिउको कुरा गर्छु तिमी बालीको कुरा गर्छौ। बिउ बिना बिरुवा हुँदैन, बिरुवा बिना फल हुँदैन। बिउ बिना बिरुवा हुँदैन, बिरुवा बिना फल हुँदैन। म फूलको कुरा गर्छु तिमी मालीको कुरा गर्छौ, म फूलको कुरा गर्छु तिमी मालीको कुरा गर्छौ। उब्जिरहने अनेकौं चाहना हुँदो रहेछ प्रेममा, नजिक बहने बहानै बहाना हुँदो रहेछ प्रेममा। उब्जिरहने अनेकौं चाहना हुँदो रहेछ प्रेममा, नजिक बहने बहानै बहाना हुँदो रहेछ प्रेममा। तितो पिरो हुन्छ सम्बन्ध बिग्रन्छ तर पनि, तितो पिरो हुन्छ सम्बन्ध बिग्रन्छ तर पनि, वेदना सहने गहिरो भावना हुँदो रहेछ प्रेममा, वेदना सहने गहिरो भावना हुँदो रहेछ प्रेममा। प्रतिमाजी, अब धुन जोड्छु। नमेटिने कस्तो तलतल छ प्रेममा, यही एउटा मन हलचल छ प्रेममा। नमेटिने कस्तो तलतल छ प्रेममा, यही एउटा मन हलचल छ प्रेममा। हतियार भन्दा शक्तिशाली रहेछ, हतियार भन्दा शक्तिशाली रहेछ, याद पनि उस्तै पलपल छ प्रेममा, याद पनि उस्तै पलपल छ प्रेममा। पार्श्वमा धुन बजिसकेको छ। म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन, तर तिमीलाई चोखो माया गरिरहन्छु। नरेन्द्र प्यासीको स्वर, निरा पीजीको रचना तथा राजकुमार बगरको संगीतमा रहेको यस गीतलाई कार्यक्रमको अन्तिममा छोड्छौं। यतिन्जेलको बसाइमा आज हामीले मुक्तकार प्रतिमा केसी प्रवासीजीको मुक्तक संग्रह प्रवासी मनभित्रका मुक्तकहरूलाई मुख मिठाई मिठाई प्रस्तुत गर्यौं। बीचबीचमा सुगम संगीतको पनि संयोजन गर्यौं। 1112 थान मुक्तकभित्रबाट केही मुक्तकहरूलाई मात्र आज साभार गर्न सके। संसारमा सबैभन्दा धेरै खोजिने कुरा माया र यसका विविध पक्षहरू, मिलन, बिछोड, घात प्रतिघात, घृणा, धोका, समर्पण, त्याग आदिका सन्दर्भहरूलाई जोड्यौं। कृतिकारको अनुभव र अनुभूतिलाई बहुआयामिक व्यक्तित्वको सजीव चित्रका रूपमा प्रस्तुत गर्यौं। स्वदेशप्रतिको प्रेम, समसामयिक नेपाली राजनीति, सामाजिक विकृति, चाडपर्व, धार्मिक तथा आध्यात्मिक विषय, नारी शोषण लगायत देश सम्झँदै परदेशमा बस्न पर्दाको पीडालाई पनि जस्ताको तस्तै ओकल्यौं। प्रतिमाजी परदेशमा बसेर नेपाली भाषा, साहित्य तथा संस्कृतिप्रति आफूलाई अर्पण गर्दै निरन्तर साहित्य साधनामा उद्धत रहनु भएको छ। तपाईको साहित्यिक सिर्जना यात्रामा कहिल्यै विराम नलागोस्। कार्यक्रमका लागि मुक्तक संग्रह प्रवासी मन हामीलाई उपलब्ध गराइदिनुभयो, यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद भन्दै प्रवासीजी, तपाईको लेखन क्षमता अझै उर्वर बनिरहोस्। कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट तपाईलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै अर्को हप्ता रेडियो तरंग मार्फत भेट हुने बाचाका साथ त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी सुरेन्द्र पौड्याल र म प्रस्तोता प्रमिला गजुरेल पनि ओझेल पर्छौं। हवस् त, यहाँहरूको मिठो निद सपनीको कामनासहित नमस्कार, शुभरात्रि।